स्वागत छ तपाईहरुलाई मेरो लर्निङ च्यानलमा। आज म कक्षा 9 को मोडेल सेट 4 को पार्ट 2 लिएर यो भिडियोमा उपस्थित भएको छु। पार्ट 1 मा 1 देखि 8 नम्बरसम्म सल्भ गरेको थियो। यो भिडियोमा 9 देखि 16 नम्बरसम्म सल्भ गर्छु, जुन अन्तिम क्वेसन रहेको छ 16 नम्बर, त्यहाँसम्म सल्भ गर्छु। तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ 9 को एमा भन्दैछ लसा निकाल्नुहोस्। यहाँ दिएको छ अभिव्यञ्जकहरू, पहिलो अभिव्यञ्जक दिएको छ एक्स स्क्वायर माइनस 9, अनि अर्को दिएको छ एक्स क्युब प्लस 27, त्यसपछि एन्ड अर्को दिएको छ तेस्रो अभिव्यञ्जक भनेको x power 4 plus 9 x square plus 81। अनि अब बीमा क्वेसनले भन्दैछ यदि a cube plus b cube plus c cube बराबर 2 भए प्रमाणित गर्नुहोस्। अब यहाँ क्वेसन दिएको छ, जुन क्वेसन यहाँ रहेको छ एक्सको power a by x by एक्सको power minus 1 को पुरै हल पावरमा दिएको छ एक्स a square minus ab plus b square, त्यसपछि इन्टु त्यसपछि x power b into x power c पुरैको हल पावर दिएको छ b square minus bc plus c square, अनि इन्टु दिएको छ एक्सको पावर सी डिभाइड एक्सको पावर माइनस ए को हल पावर दिएको छ c square minus ca plus a square बराबर एक्सको पावर 4। अब यहाँ 9 को क्वेसन पढ्यो, अब 10 को पढ्छु, त्यसपछि एकैचोटि 9 10 को सोलुसन दिन्छु। अब 10 क्वेसनले के भन्दैछ, एउटा कलमको मूल्य एउटा कापीको मूल्यको 3 गुणा भन्दा रु 40 ले बढी छ। 3वटा कलम र 2वटा कापीको जम्मा रु 670 पर्छ। अनि अब एक क्वेसनमा दिएको कथनलाई रेखीय समीकरणको रूपमा प्रस्तुत गर्नुहोस्। बीमा भन्दैछ एउटा कलम र एउटा कापीको मूल्य कति कति रहेछ। अनि सीमा भन्दैछ दुवै सामग्रीको मूल्य 10% वृद्धि भए दुईवटा कलम र 3वटा कापीको जम्मा कति पर्ला। अब सोलुसनतर्फ लागौँ। सोलुसन हेर्नु, पहिला 9 को एलसिएम निकाल्नको लागि भन्दैछ जुन लस, यहाँ हेर्नु पहिला लसोको सोलुसन यस प्रकार रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ लसोको सोलुसन। पहिला यो लसोको यहाँ स्टेप बाई स्टेप लेखेको छु, तपाईँहरू स्टेप नलेख्नु होला, सिधै आन्सर लेख्दै जानु र यो लसोहरू नलेख्नु, यो लसो लेख्नु तर यहाँ स्टेप स्टेप जुन लेखेको छ स्टेप नलेख्नु। लसो हेर्नु अन्तिम आन्सर के आएको छ, लसोको फाइनल आन्सर यहाँ रहेको छ। यहाँ हेर्नु फाइनल आन्सर जुन छ एक्स स्क्वायर माइनस 9 अनि एक्स इन्टु एक्सको power 4 plus 9 x square plus 81, यो नै भयो आन्सर। अनि बीमा भन्दैछ प्रमाणित गर्नको लागि, यहाँ हेर्नु प्रमाणित पनि गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ प्रमाणितको क्वेसन आन्सरहरू यस प्रकार रहेको छ। यहाँ हेर्नु प्रमाणितको क्वेसन आन्सरहरू यहाँ रहेको छ। यहाँ हेर्नु यो प्रमाणितको क्वेसन आन्सरहरू हुन्। यहाँ 9 का बीका क्वेसन आन्सरहरू यहाँ रहेको छ यहाँसम्म। अब यहाँ अलि छोडिएको छ, त्यो तिमीहरू आफै अब बनाउन सक्छ, किनभने यहाँ पुरै यसलाई तोडिसकेको छु, क्वेसनलाई तोडेर। अनि यहाँ a square plus b square plus c square plus 3 ac हुन्छ। अब यो कन्डिसन अनुसार गर्नु। अब अन्तिममा यहाँ आन्सर जुन आउँछ त्यो एक्स पावर 4 आउँछ। त्यो सल्भ गर्नु आएन भन्ने कमेन्ट गर्नु, म कम्युनिटी पोस्टमा यसको सल्भ गरेर फोटो अपलोड गरिदिन्छु, त्यो टेन्सन नलिनु। त्यसपछि अब 10 थियो, 10 को समीकरण बनाउनको लागि यहाँ हेर्नु त्यो पनि समीकरण बनाइसकेको छु। यहाँ हेर्नु दिएको के थियो, कलमको मूल्य बराबर कपीको मूल्यको 3 गुणा भन्दा 40 रुपियाँ बढी, अनि अर्को थियो 3वटा कलम र 2वटा कापीको मूल्य 670 रुपियाँ। अब यहाँ हेर्नु स्टेप बाई स्टेप लेख्यो, पहिला मान्यो कापीको मूल्य वाइ कलमको मूल्य एस मानेर यहाँ सल्भ गर्दै गयो। यहाँ हेर्नु सोलुसनहरू यस प्रकार रहेको छ। यहाँ हेर्नु पुरै राम्रो तरिकाले यहाँ एक्सप्लेन गरेको छु र बनाएको छु र स्टेप बाई स्टेप लेखिदिएको छु भन्ने सजिलो हुनको लागि। यहाँ हेर्नु 10 को बी, 10 को बी हेर्न सक्नुहुन्छ। यहाँ 10 को बी भयो, यहाँ 10 को बी। त्यसपछि अब अर्को रहेको छ, यहाँ हेर्नु अर्को क्वेसन रहेको छ यहाँ 10 को सी। अब सी को हेर्नु, यहाँ 10 को सी का सोलुसनहरू यस प्रकार रहेको छ। यहाँ हेर्नु 10 को सी, 10 को सी पछि अब अर्को क्वेसन 11 नम्बरदेखि छ। अब म 11 नम्बर पहिला क्वेसन पढ्छु। अब 11 नम्बर क्वेसन पढौँ, पहिला के रहेको छ 11 नम्बर क्वेसन। यहाँ हेर्नु 11 नम्बर क्वेसन, 11 नम्बर क्वेसन रहेको छ यहाँ त्रिभुज PQR सबै भुजाहरूको नाप फरक फरक भएको अवस्थामा अब यहाँ के भन्दैछ, ए नम्बर PQ more than, यहाँ लेस देन र मोर देन छ, more than PQ more than अनि PR less than भएको अवस्थामा कोणहरू यहाँ कोण PQR र कोण PRQ बीचको सम्बन्धलाई फरक फरक नापका दुईवटा त्रिभुज बनाई प्रयोगात्मक रूपमा परीक्षण गर्नुहोस्। अनि बीमा भन्दैछ यदि त्रिभुज PQR मा भुजा QR लाई बिन्दु S सम्म लम्ब्याएको अवस्थामा कोण PRS बराबर 120 डिग्री अनि कोण PQR बराबर 3x र कोण QPR बराबर 2x भए कोण PQR र कोण QRP को मान पत्ता लगाउनुहोस्। अनि अब 11 पढ्यो, अब 12 पढ्दैछु, त्यसपछि सोलुसन दिन्छु। 12 मध्ये तलको प्रश्नहरूको उत्तर दिनुहोस्। भन्दैछ एउटा ए नम्बर भन्दैछ एउटा चतुर्भुजका कोणहरू x अनि अर्को कोण 2x, अर्को 3x र अर्को 4x भए x को मान निकाल्नुहोस्। अनि बी मध्ये समानान्तर चतुर्भुजहरूको विकर्णहरूको सम्बन्ध कस्तो हुन्छ। सीमा भन्दैछ BC बराबर 5 सेन्टिमिटर अनि कोणा B बराबर 120 डिग्री अनि कोणा C बराबर 90 डिग्री र AB बराबर 4 सेन्टिमिटर र CD बराबर 4.5 सेन्टिमिटर हुने गरी चतुर्भुज ABCD रचना गर्नुहोस्। अब म क्वेसन हेरायो, अब आन्सरतर्फ लाग्छु। आन्सर हेरौँ 11 12 को एकैचोटि 11 12 हेरौँ कहाँ छ यहाँ 11 र 12 11 हेर्नु यहाँ 11 को ए नम्बरदेखि म हेराइदिन्छु। 11 को यहाँ हेर्नु ए, 11 को ए हेर्नु, ए को सोलुसनहरू यहाँ 11 को भयो, यहाँ 11 को ए। त्यसपछि अब 11 को बी हेरौँ, 11 को बी यहाँ देखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ 11 को बी भयो। त्यसपछि अब म अर्को हेर्नु 12 को सरी यस प्रकार रहेको छ। यहाँ हेर्नु चारवटा भुजाहरू जुन त्यो कोनाहरू चार भुज भनेको चतुर्भुजको कोनाहरू त्यसलाई लेख्यो। त्यसपछि यो सबैको लाई जोडियो भने के हुन्छ 360 डिग्री। त्यसैले अब के हो सबैलाई जोडेर 360 डिग्री जुन हुन्छ पुरैको योगफल त्योसँग तुलना गरियो अनि गरेर अनि बराबर गरेर एक्सको मान पत्ता लगाइयो, एक्सको मान 36 डिग्री आउँछ। अनि अब 12 को बी हेर्नु, यहाँ 12 को बी, त्यसपछि यहाँ 12 को सी रहेको छ, हेर्न सक्नुहुन्छ 12 को सी। 12 को सीमा त रचना गर्न भन्दै थियो, म त रचना गरेको छुइनँ, तर रचना गर्ने तरिका सिकाएको छु स्टेप बाई स्टेप। यहाँ हेर्नु बिसी एउटा पहिला रेखा तान्नु, बिसी बराबर 5 सेन्टिमिटरको रेखाखण्ड बनाउनुहोस्। त्यसपछि बीमा 120 डिग्रीको कोण बनाउनुहोस्, सीमा 90 डिग्रीको कोण बनाउनुहोस्। त्यसपछि बी बराबर एबी बराबर 4 सेन्टिमिटर काट्नुहोस्। त्यसपछि सीबाट सिडी बराबर 4.5 सेन्टिमिटर काट्नुहोस्। त्यसपछि एबी ए र डीलाई जोड्नुहोस्, यही हुन्छ अन्तिममा फाइनली बनेको हुन्छ, त्यो नै हुन्छ रचना। त्यसपछि अब 13 14 हेरौँ, 13 14 13 14 क्वेसन हेरौँ पहिला। 13 र 14 नम्बर क्वेसन, 13 र 14 नम्बर क्वेसन हेरौँ। यहाँ 13 नम्बर के भन्दैछ यहाँ क्वेसन, 13 नम्बर भन्छ चित्रमा एक्स र वाई वृत्तको केन्द्रबिन्दु हुन्। त्यसपछि अब क्वेसनले भन्दैछ सिएम बराबर डिएन हुन्छ भनी प्रमाणित गर्नुहोस्। अनि बीमा भन्दैछ सिपी बराबर 4 सेन्टिमिटर भए सिडीको लम्बाइ कति हुन्छ। अनि सीमा भन्दैछ एमएक्स र एनएक्स जोड्दा बन्ने त्रिभुज एमएनएक्स कस्तो प्रकारको त्रिभुज बन्छ। त्यसपछि चौथामा दिएको तथ्याङ्कबाट निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ भन्दैछ पहिलो चतुर्थांशको स्थान लेख्नुहोस्। बीमा भन्दैछ सन्धि बारम्बारता तालिका निर्माण गर्नुहोस्। अनि अब अर्को यहाँ रहेको छ, अर्को क्वेसन रहेको छ यहाँ 15 नम्बर नै अर्को पहिला त्यसकै 14 को सीमा भन्दैछ पहिलो चतुर्थांश पत्ता लगाउनुहोस्, डीमा भन्दैछ मान पत्ता लगाउनुहोस्। अनि अब यहाँ छ 15 र 16, त्यो 15 र 16 सल्भ गर्नुभन्दा, क्वेसन पढ्नुभन्दा पहिला सल्भ हेर्नु। यो 13 14को, 13 14को सोल्युसन हेर्नु। 13 र 14 थियो, 13को हेरौँ पहिला। यहाँ 13को सोल्युसन हेर्नु, यहाँदेखि छ 13को सोल्युसन यहाँ भयो। यो 13को सोल्युसन भयो। त्यसपछि अब म 13को ए बी, त्यसपछि सी, हेर्नु सी, अनि 14को ए हेर्नु, यहाँ 14को ए भयो, 14को ए, त्यसपछि 14को बी, 14को बी भयो, त्यसपछि 14को सी, 14को सी हेर्नु, 14को डी, त्यसपछि अब म 15 र 16 सल्भ गर्छु। 15 र 16 क्वेसन पढौँ पहिला के छ। 15 र 16को क्वेसन, 15 र 16, 15 नम्बरमा के भन्दैछ, 1 देखि 30 सम्म लेखिएका सङ्ख्याहरू पत्तीहरू दिएको अवस्थामा नहेरिकन एउटा पत्ती तान्दा एम भन्दैछ असम्भव घटनाको सम्भाव्यता कति हुन्छ। बीमा भन्दैछ रुट सङ्ख्या लेखिएको पत्ती पर्ने सम्भाव्यता कति हुन्छ। सीमा भन्दैछ रुट सङ्ख्या भएको पत्ती नपर्ने सम्भाव्यता कति हुन्छ। डीमा भन्दैछ वर्ग सङ्ख्या वा घन सङ्ख्या भएको पत्ती पर्ने सम्भाव्यता कति हुन्छ। अनि अब अर्को क्वेसन अब हेर्नु 16 क्वेसनले भन्छ सङ्ख्या चित्रमा एबिसी एउटा समकोण त्रिभुज हो र बिसिडी एउटा आयत हो। यदि इडी बराबर 24 सेन्टिमिटर र कोण एबिसी बराबर 45 डिग्री र बिई बराबर 7 सेन्टिमिटर भए, अब क्वेसनले के भन्दैछ, साइन 45 डिग्रीको मान पत्ता लगाउनुहोस्। अनि बी भन्दैछ बिसी र सिडीका नापहरू पत्ता लगाउनुहोस्। अनि सी को नाप पत्ता लगाउनुहोस्। डीमा भन्दैछ साइन स्क्वायर बराबर 60 डिग्री बराबर 1, 60 डिग्री बराबर 1 माइनस कस स्क्वायर 60 डिग्री हुन्छ भने प्रमाणित गर्नुहोस्। अब लागो आन्सरतर्फ। अब म एकैचोटि आन्सरतर्फ लग्छु। यो 15 16को आन्सर लास्टै हो, जुन 15 र 16को हेरौँ। 15 र 16 कहाँ रहेको छ, यहाँदेखि यहाँ हेर्नु 15को पहिला 15को यहाँ हेर्नु, 15को ए नम्बर, 15को ए भयो, त्यसपछि 15को बी, यहाँ हेर्नु 15को बी, 15को बी पछि यहाँ 15को सी, यहाँ हेर्न सक्नुहुन्छ 15को सी, त्यसपछि 15को 16को ए, 16को ए हेर्नु, त्यसपछि 16को यहाँ बी, 16को बी, त्यो 16को सी, यहाँ हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु, यहाँ हेर्नु, यतिसम्म मात्रै थियो। ल त साथीहरू, आजको भिडियो यति राखेको। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, एउटा सानो कमेन्ट गर्नु नबिर्सनु होला। धन्यवाद।